दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, युगान्डामा भइरहेको वुमन्स डे T20 cup अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको छ। नेपाल, हङकङ, युगान्डा र नामिबिया सहभागी प्रतियोगितामा नेपालले लिग चरणका 6 मध्ये 2 खेलमा जित निकाल्दा 4 खेलमा पराजित भयो। 4 खेलमा पराजित भएपछि नेपाल फाइनलमा पुग्न असफल भएको थियो। अब नेपालले तेस्रो स्थानको लागि हङकङसँग नै प्रतिस्पर्धा गर्नेछ। नेपालले नामिबिया विरुद्धका 2 खेलमा पराजय भोग्यो। युगान्डा र हङकङसँगका एक एक खेलमा जित निकाल्दा एक एक खेलमा पराजय भोग्नु पर्यो। शुक्रबार लिग चरणको अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले हराउँदै सान्त्वना जित हात पार्यो। हङकङले दिएको 105 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 47 रन जोडिन्। सम्झनाले 43 बलको सामना गर्दै 3 चौका प्रहार गरिन्। अर्की ओपनर तथा कप्तान इन्दु वर्माले 32 बलमा 1 चौकाको सहयोगमा 18 रन जोडिन्। रोमा थापा 4 रनमा आउट हुँदा पूजा महतो 20 रनमा not out रहेन्। हङकङका लागि इमा लाई र महेनदीप कौरले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 104 रनको योगफल तयार गरेको थियो। हङकङका लागि सन्जिन शाहजादले 47 बलमा 5 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 54 रन जोडिन्। चाङकायोङ 16 तथा यास्मिन दासवानी 14 रनमा आउट भइन्। बलिङमा नेपालका लागि राजमती ऐरीले उत्कृष्ट प्रदर्शन गरिन्। उनले 4 ओभरमा 17 रन खर्चेर 3 विकेट लिएकी थिइन्। यस्तै कप्तान इन्दुले 4 ओभरमा 12 रन खर्चेर 2 विकेट लिइन्। पूजा र ईश्वरी विष्टले समान एक एक विकेट बाँडे। यस खेलमा नेपाललाई पराजित गरेको भए हङकङले फाइनलमा स्थान पक्का गर्ने थियो, तर उसलाई त्यो अवसर भने जुर्न सकेन। सिरिजको लिग चरणको खेल समाप्त गर्दासम्म नेपालले 6 मध्ये 2 खेलमा जित हात पारेको छ। अब नेपालले आइतबार तेस्रो स्थानका लागि हुने प्लेअफको खेल खेल्नेछ। यसै सिरिजमा यसअघिको भेटमा हङकङले नेपाललाई 2 रनले पराजित गरेको थियो। समूह चरणका 6 मध्ये 4 खेलमा पराजित भएको नेपालका लागि शीर्ष 2मा परेर फाइनल खेल्ने सम्भावना सकिसकेको छ। नेपालको 6 खेलमा 4 अङ्क मात्र छ भने युगान्डा, नामिबिया र हङकङको समान 6-6 अङ्क रहेको छ। पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगान्डालाई हराउँदा तेस्रो खेलमा हङकङ र चौथो खेलमा नामिबियासँग पराजित भएको थियो।